Hello everyone, good morning. मैले हिजो चाहिँ भ्लग बनाइनँ, हिजो र आज पनि म पोस्ट गर्दिनँ, एकैचोटि भोलि मात्रै गर्छु। सो सबैजनालाई मेरो भिडियोमा स्वागत छ। आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म बाटोदेखि हिँड्दैछु साथीहरू, पानी परेर यस्तो भइरहेछ हाम्रोतिर चाहिँ। हामी चाहिँ अब यात्रामा लागेको, पानी परे पनि। उहाँ चाहिँ यस्तो तरिकाले हिँडिरहनु भएको छ होइन। अब हामी चाहिँ घरमा मात्रै बस्छौँ होइन र, अडुल्नु हिँडेको हामी चाहिँ। तर यस्तो बिजोग छ नि पानी परेर, हेर्नु न। तपाईँहरूकोतिर चाहिँ परेको छैन, हाम्रोतिर चाहिँ बाफ्रे यति धेरै परिरहेछ ननस्टप हिजोदेखि। यस्तो पेन्ट उँधो चाहिँ यस्तो चप्पल कुन प्रजातिले लाउँछ। मेरो नि हाल चाहिँ यस्तै भइरहेछ है। यो चप्पल चाहिँ जस्तोमा पनि कम्फर्टेबल हुन्छ है साथीहरू।
हो,
थाइल्यान्ड सुज होस्, थाइल्यान्ड।
यस्तो जुत्तामा चाहिँ यस्तो चप्पल लाउनु चाहिँ कहाँ बस्नु जनावर हो।
हामी नेपालमा हे। हामी चाहिँ गाडी चढ्ने ठाउँमा आएको कि साथीहरू, हेर्नु न गति
त्यो भिरै क्या पछाडि
छैन। तपाईँ त
पछाडि के हो?
पछाडि भन्नुभएको होइन? छैन। गाडी आइसकेको छ हाम्रो चाहिँ पुरै।
बरु कता हिँड्ने
नमस्कार। ल अस्ति पनि भेट अनि घरिघरि त आउनु पऱ्यो नि, कति गाली खानु त हौ। आमामामा मौसम त हाम्रोतिरको पुरै यस्तो भइरहेछ।
झोला तलै बोक्ने कि माथि हाल्ने?
माथि हाल्नु सुनिल, होइन कान चाहिँ कहाँ छ?
भिरे चाहिँ फेरि एक त भिजी हो अन्त
अनि प्लास्टिक ए ऊ रहेछ नि त।
ज्याकेट पक्र त।
हामी चाहिँ लागेको साथीहरू अब बाटो चाहिँ यस्तो छ।
ए त्यसो भए त त्यो साइड चाहिँ लाएर बसेको होला। झोला भनेको क्या मेरो विचारमा।
तपाईँ ब्लगर हो? ब्लगर
ए त उहीँ रोइलेमै छोडेको नि।
अलिअलि बनाउँछु। अब हामी चाहिँ लागेको र पुरै बाटो चाहिँ बिग्रिरहेछ है।
ठगेको आमाको बिरामी।
मौसम त बाफ्रे
तपाईँ कहाँ हुनुहुन्छ अहिले?
यस्तो भइरहेछ मौसम चाहिँ हाम्रोतिर चाहिँ। सबैतिर पानी परिरहेको होला।
अब बाटो छैन नि त, सबै खाली खाली भइगयो नि।
पुरा मेरो 100 रुपियाँको चार्जै सक्यो।
अगाडिको सिसा पुछ्नुपर्छ अङ्कल अलिकति।
हो म क्लियरै बुझिदिन्छु हौ, तर पानी त बाहिर पो ढुक्नु पर्यो।
हामी चाहिँ कि यहाँ तल सालघारीमा आएर बसेको एक घन्टा जति भइसक्यो, पुरै गाडी फसेकोले पानी परेर बाटो यस्तो छ नि त। अनि ऊ यहाँ आउँदैछ गाडी नै गाडी छ, एकैचोटि लाँदै हुन्छ क्या। अनि हामी चाहिँ यतिखेर पुगिसक्यौँ होइन, तर पानी बाटो खराब भएकोले 9:30 भइसक्यो। हामी अझै यहीँ छौँ यतिखेर पुग्ने टाइममा। अनि पछि ड्राइभरहरूको बिजोक बिजोक रमाइलो भइरहेछ। त्यहाँभरि दिन यस्तो भइरहेछ, बाटो यस्तो।
त्यही पछाडि नै गएको।
अनि के गर्नु अब, हामी चाहिँ लागेको साथीहरू।
भयो।
हामी चाहिँ अब एक घन्टा जति वेट गरेर अब फेरि हिँड्यौँ कि आज चाहिँ 12 बजी चाहिँ पुगिन्छ कि त्यो पनि कोनि।
सिरानी मुनि छ, सिरानी मुनि।
बिजोक बिजोक रमाइलो भइरहेछ आज गाडीको यात्रा चाहिँ हाम्रो।
हजुर फेरि बुझिनँ।
त्यहाँ चाहिँ के अरे ट्रक र गाडी ठोक्किन आँट्यो कि बाटो चिप्लो भएर।
60 क्रस गरिसक्यो।
त्यही भएर यहाँ ड्राइभरहरू चाहिँ खन्नु जानुभएको छ।
खै हामी जाँदा हाम्रो पाइपलाइन झुक्यो नि त
यस्तो बिजोग भइरहेछ, यति बिजोग रमाइलो भइरहेछ। बर्खामा पनि यति साह्रो चाहिँ भएको थिएन। खनिरहनु भएको छ अगाडि, पानी परेर बाफ्रे।
गाउँपालिका मैले घरमा कोचाएर घरबाट एउटा भाडाले रक्सी ल्याएर यताउता खुवाएर मोटाएर
खासै हामी मनोकामना गएको पूजा गर्नुको लागि होइन, तर आज पूजा हुन्छ जस्तो चाहिँ लागेन। अब चाहिँ जान्छ कि क्या हो।
अहिलेसम्म जिन्दगीमा कसम के भन्नु भने असोज के अरे उयो छ नि, के अरे उयो छ नि असोज नेपाली परेको छ।
गयो गयो गयो, बारीतिर गयो।
हाम्रो घरतिर त आएको छैन।
ल बधाई छ।
लाग्दैन भने लाग्दैन।
यहाँ चाहिँ पुरै भिजिरहेको रहेछ बिचरा, दुःख गरेर लगाइ लगाइ लास्टमा यस्तो भयो भने चाहिँ मर्नै।
माथि हाम्रो नि त अनि ऊ माथि अम्बुकको भएको छ नि त।
पोहोर पनि भिजेको नि फोपा त्यहाँ त, सिमल गइरहेको त पोहोर पनि भिजेको।
सिमाल गएर सिमाल अस्ति आइतबार काटेको होइन, आज शुक्रबार भयो होइन, हिजो अस्ति दिन भिजेको।
ल हामी चाहिँ कार्तिके पुल आइपुग्यौँ।
अनि उसको जीवनको शनिबार काटेको।
त्यो पर उसमा रोड मासतिर।
ढाडे
अँ
पोहोर पनि भिजेको ढुट्टो हुने गरी बिचरा जहिल्यै भिज्दो रहेछ हौ त्यहाँ चाहिँ।
यसपालि नि मजाले भिजिरहेको। अनि हाम्रो यो मैले बुझेन हौ, यो पर ल यति ओर उसबाट यति हालेको छ, अलि ओरसम्म ल्याएको भए अलि बलियो हुन्थ्यो होइन र?
यता आउँदैछ क्या यो।
अझ एक स्टेप ल्याउनु पर्थ्यो क्या,
म त पहिला खन्दा त यताबाट खुच्छ जस्तो लाग्यो त।
त्यही त एक स्टेप यता ल्याउनु पर्थ्यो नि त।
ए यो पुस्दिनँ पुस्दिनँ, यतिको दुःख गर्नै पर्यो नि भएको।
वाउ,
एलपीले भयो क्या, एलपी थोरै मात्रै फ्याँक्छ हिजो
गाडीदेखि निस्केर 11 बज्न आँटिसक्यो कि। हेर्नु न पानी यस्तो परिरहेछ बाफ्रे। अनि हामी चाहिँ यहाँ एउटै मात्रै पसल छ यता तल्लो बाटो आयो भने चाहिँ, अनि त्यही भएर हामी चाहिँ यहीँ खाजा खानु आँटेको क्या, अति नै भोक लागेर। मान्छे मान्छे हुनुहुन्छ, ओभरै भोक लाग्यो। म तातो थुक्पा हानेर जाने हो। यस्तो घिनलाग्दो दिन भइरहेछ बाफ्रे। ल थुक्पा त खानु परेको नि, खोइ खानु चाहिँ छोड्नु भएन। मान्छे भनेको त्यस्तो उस्तै हो, कता कता जानु। अन्डा खाउ न हौ, राखिदिइराख्नु न, आउनुहुन्छ होला।
के छ हौ? कता यस्तो उताबाट आएको यता? के भएको थियो? कुन चाहिँ छोटो? छोटो रहेछ। नभए त अब कहाँ कहाँ हिँडेको यिनीहरू चाहिँ? काउले? त्यसो भए त अनि कहाँ पापा छ त अनि?
काँटाले मिलाउनु, काँटा।
त्यो त बनाउनै पर्यो नि है,
अन्डा खाने हो,
खोल्दै गर्नु नि त अनि। एकैछिनमा भइहाल्छ त छोटो त।
छोरा चाहिँ हक खोल्ने
छोटो न लामो एउटै त हो नि।
यो कामतिर आउनुभएको कि ए
पुगिन्छ होला अरे।
दुइटै छ।
अन्डा खाने भाइ।
कस्तो पुग्नुहुन्न अनि के भन्नुभएको तपाईँले?
होइन बाटामा गएको त छैन नि भनेको।
त्यस्तो केही छैन, तर दुईवटा एलपी हिँड्नु आँटेको छ, त्यो एलपीलाई कराइदिएको थिएँ मैले।
होइन, अलिक यतातिर बसाउँला हामी।
के भन्दै थियो भने नि,
अँ अहिले
त्यहाँ बस्नु हजुर हजुर छुट्टीमै छु।
त जानु कि जाने भन्दा मिसिन बोलाएर मात्रै जानु,
हजुर छुट्टीमै।
ए म त खाइरहेको।
बाटोमा छेकिन्छ, बाटोमा छेकिन्छ नहिँड्नु भनिरहेको थियो।
दाजु पाइहाल्छ।
उयो दावाको घरमा बसिरहेको थियो, हिँड्नु आँटेको थियो दुइटा एलपी।
राख्यो।
ए नगर, एउटा भोडीमा हालिदियो एउटा न एउटा उपाय भइहाल्छ नि भन्दै थियो होइन।
यहीँ राख्दै
त्यही भएर त हडताल गरेर रन म छिटो रन कहाँ
स्याज त छैन त हौ, अनि हामीलाई त।
फेरि फुपू कहाँ जानुभयो फेरि?
ए आउँदैछ।
चढ्यो गएको छ,
फुपू यहाँ बस्नुहुन्छ होला नि त।
म त्यहाँ बस्छु।
खाना खाने खाना नखाने? ल ल जाँदै गर भाइहरू, बाटो क्लियर गर्दै गर।
कहीँ भएन त्यस्तो अड्किँदैन
ए त्यो उसले के अरे चलाउने गाडी त्यो भाइले चलाउनु थालेको तेरो हाम्रो
सन्तोषले।
तर बाटोमा त्यो एलपी हिँडेर चाहिँ ओरतिर आएन, भौडीमा त्यो ओरतिर त्यो जुन अप्ठ्यारो ओह्रालो छैन,
फुपा म त भारी फाल्यो त हौ।
अँ
त्यहीँनिर जाकिन्छ क्या। 6 चक्के रहेछ, 10 चक्के भए त अलिक बल पनि गर्थ्यो भने।
ल खोइ कता जानुभयो यो चाहिँ?
यो चाहिँ
के अरे फुपू चाहिँ कहाँ जानुभयो?
टोइलेट गएको छ। यो चाहिँ जीवनको घर बुहारीले। जीवनको घर अरे।
कि यहाँ तुम्लिङटार आइपुगेको गाडी हेर्नु न। आयो तुमलिङटारको मौसम चाहिँ यस्तो छ है। अब हामी चाहिँ खाँदबारीतिर लाग्छौँ। खाँदबारी आइपुगेको। यहाँ ऊ चाहिँ पुरै गीत गाउँदै हिँड्दै हुनुहुन्छ। के अरे के अरे अघि तपाईँले के पो भन्नुभयो? त्यो तल हौ गाडीदेखि निस्किनु बित्तिकै। आज एकदम कमेडी कमेडी मात्रै बोल्नु आइरहेछ कि। हामी चाहिँ खाँदबारी आइपुग्यौँ। हालत चाहिँ यस्तो पत्ता साफ भइरहेछ। हामी बस्ने रुम चाहिँ यो हो। हामी चाहिँ खाँदबारी आइपुगेको साथीहरू, खाँदबारी आइपुग्यो अरे। अलिकति काम थियो, त्यो काम चाहिँ आज नहुने भयो, भोलि र पर्सि मात्रै हुने भयो क्या। अनि त्यही भएर हामी चाहिँ अब आज खाँदबारीमा आज र भोलि नै सायद बसे हुन्छ कि अब के हुन्छ भोलि त्यो चाहिँ टुङ्गो हुन्छ। अनि हामी चाहिँ अब कहाँ जाने होइन, अब आफन्तकोमा पनि कति दुःख दिनु भनेर हामीले चाहिँ रुम लिएर बसेको छौँ। यो चाहिँ हाम्रो रुम हो आजको। हेर्नु यहाँ लुगाको बर्बाद। अब हामी चाहिँ बाहिर निस्किन आँटेको एकछिन, अब धेरै भयो नि त खाँदबारी नआएको, एकछिन घुम्नु पर्यो भनेर अब घुम्न आँटेको। यो चाहिँ मलाई मेरो रेखा दिदीले दिनुभएको। अनि चिसो छ नि त खाँदबारी, त्यही भएर म चाहिँ यो लाएर हिँड्न आँटेको। अब हामी चाहिँ यहाँ सामान छोडिरहेको छौँ, ब्यागहरू मुनिबाट झरिसक्नु भएको छ। यहाँ चाहिँ पानी पिउनुको लागि अब म पनि निस्किन आँटेको। आजको आउटफिट मेरो कस्तो मजावाला छ क्या यो लगाउनु चाहिँ। यस्तो छ रुम, यता टोयलेट। अब हामी चाहिँ जान्छौँ, चाबी म चाहिँ जान्छु, सायदै जानु होला।
उठाउ के हाल्यो आँखा पोलेर,
सङ्खुवासभा धेरै पछाडि पो आइयो त। यो चाहिँ खाँदबारीको पोखरी बजार। यताबाट जाउँ, पर जाने कि कता जाने?
आँखा पोलेर के हाल्यो यार, आँखा पोलेर
आज के मेरो बुढाले चाहिँ क्लिजिङ गर्नुभएको कि अनुहार खोइ केलाई खोइ के पस्दैन भने कि आँखा पोलो अरे फेरि। अब नगरी पनि नसक्ने होइन, राम्रो हुनु पनि मनपर्ने।
नगरी नसक्ने अरे।
अनि म केही बोल्छु त, म केही बोल्दैन। हामी चाहिँ चिकन चाउमिन, तर यहाँ पनि मिठो पाउँछ यो सोल्टी त यहाँ
कहाँ यहाँ
होला भन्छु। के परे जाने त, जाउँ परे, परे जाउँ न त,
मेरो फेभरेट बाइक। त्यो सुट्टीले फेरि ल्याङ हान्छ यार मलाई।
नजानु?
पन्ध्र हान्नु हुन्छ माथि बसेर।
त्यही त, धेरै भयो त्यता नगएको। हामी चाहिँ के चाउमिन खानु हिँडेको क्या, पर म पहिला बसेको ठाउँ छेउमा। ओ नि लै लै लास्ट जाडो भयो।
मलाई कस्तो उयो भयो, आँखा कस्तो पोल्यो यार, के हाल्यो।
यो चाहिँ यहाँको बवाल लाग्छ क्या साथीहरू मलाई। घर बनाएपछि म यस्तै किन्छु।
चोर चोर चोर,
यस
उता हेर्नु उता।
बसेको रुम चाहिँ यो, अनि हामी बसेको रुमदेखि नै देखिने नजरा चाहिँ खाँदबारीकै यति नै हो है साथीहरू। यो चाहिँ खाँदबारी पोखरी जाने बाटो, उहाँ तल सरसाब हुनुहुन्छ होइन। उही माथिको बत्ती चाहिँ के को बल्यो त्यो मलाई थाहै भएन क्या। सुनिल, सो अब चाहिँ यो झिलझिले लाउनु भएको रहेछ क्या यहाँ तिहारमा होला। म चाहिँ खाना मैले चाहिँ नखाएको हो होइन, बुढाले खानुभयो, बुढाकै खाना खाएको मैले पनि अलिकति। म चाहिँ उसले खाना खाँदै बाहिर निस्किएको थिएँ झ्याउ लागेर, भरे मलाई पर्खेर बसिरहनु भएको रहेछ क्या खाना खुवाउनुको लागि। म खानै पर्दैन, खुवाइहाल्नुहुन्छ। आया, यो छोरी मान्छेले धेरै माया पाइयो भने पनि साथीहरू पलापिन्छ है मान्छे, पलापिनु चाहिँ। अब चाहिँ सुत्नु पर्ने हुन्छ। चुचु चुचु। पहिला अस्ति नै हामी आउँदाखेरि पनि के काम परेर आएको थियौँ, यो तल्लो फ्लाइटमा बसेको थियौँ, यता यहीको सेम मुनि बसेको थियौँ, अहिले चाहिँ माथिको फ्लाइटमा। अनि आज चाहिँ मनोकामना के अरे उयो हो नि त, रातिको बजार हो नि त, अनि हामी त्यहाँ पनि जान्छौँ कि जाने कि भनेर चाहिँ सोच्दै थियौँ, तर हामी चाहिँ गएनौँ किनभने सिम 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 पानी पनि परिरहेछ, जाडो पनि छ। अनि मलाई चाहिँ त्यस्तो कुरामा नो इन्ट्रेस्ट हो क्या, बरु रातभरि सुत्ने खालको मान्छे हो म चाहिँ। अनि नभए दाजुहरू लिन आउँछु भन्दै हुनुहुन्थ्यो, जहीँ र मलाई लिन आउँछु म आउने भए गाडी लिएर भन्दै हुनुहुन्थ्यो। म चाहिँ जाइनँ, गइनँ, मन पर्दैन कि मलाई चाहिँ। अनि सुनिललाई पनि त्यस्तो म जाने, मैले जे भन्यो त्यही हो, जाउँ भनेको भए जानुहुन्थ्यो, अनि नजाउँ है भनेको ल भन्नुभयो। अनि हामी चाहिँ अब जानुभन्दा चाहिँ रातभरि आनन्द सुत्ने है साथीहरू। निन्द्रा बिस्किन्छ, त्यत्तिकै टाउको दुख्छ होइन, बित्थामा त्यो बगरमा चिसो हुन्छ नि त, त्यही भएर आउनु न। फेरि नक्कल चाहिँ यस्तो पार्नुहुन्छ नि, अनि त्यही भएर हामी चाहिँ गएनौँ। अब भोलि चाहिँ एकछिन दिउँसो चाहिँ काम छ, त्यो काम गरिसकेपछि भोलि काम भयो भने चाहिँ बिहानै ए दिउँसो हामी घर फर्किन्छौँ, भएन भने चाहिँ एकछिन चाहिँ मनोकामना जाने भोलि दिउँसो चाहिँ मेरो सोचमा चाहिँ जान्छु जाँदिनँ थाहा छैन, अल्छी लाग्यो भने म नजान पनि सक्छु। सो त्यति भन्दै आजको यात्रा चाहिँ यस्तै भयो, एकदमै कठिनाइ, एकदमै साह्रो भयो। आज चाहिँ 4 घन्टा 4.5 घन्टा लागेको हामी चौकी डाँडादेखि खाँदबारी आइपुग्नुको लागि, नभए 2 घन्टा ढिलोमा पनि 2 घन्टामा आइपुग्ने होइन। आज त यति बिजोग पानी परेको त्यस्तै, फेरि एलपी हिँडेको हिँडे क्या, त्यही भएर। अनि बाटोमा एलपी भेट्दै साइड लाग्दै हिँडेको हिँडे, त्यही भएर हामी चाहिँ ढिलो भयो। बाटो पनि त्यस्तै फस्दै, फेरि गाडी अब साथी साथी हुन्छ नि त उनीहरूको, निकाल्दै आउँदै गर्दा ढिलो भयो। सो आजको यात्रा चाहिँ यस्तै भयो साथीहरू। अब चाहिँ सुत्नु पर्ने हुन्छ होइन। मेरो बुढा चाहिँ क्यामेरा देखेकोले लुकेको लुकै हुनुहुन्छ परै। सो आजको भिडियो चाहिँ यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। हामी चाहिँ पूजा गर्न आएको थियौँ, पूजा पनि भएन सक्सेस, अब तर त्यो पूजा त भइ नै हाल्छ होइन, कुनै ठुलो बात होइन। अनि त्यस्तै भयो, यस्तै भयो। सो हेर्दै जानु होला, 2 दिन बाद पछाडि मैले चाहिँ भिडियो बनाउँदैछु, भोलिदेखि चाहिँ कन्टिन्यू लाउँछु।